बुढा हौ।
मेरो मुख हेर।
लु भन्नु न छिटो।
मेरो मुख हेर न।
हेरिसके त। म कसरी तिम्रो मेरो बाउ हो तिमी?
म बाउ सरह हो नि त। मुहार त्यो निहालु कि।
हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। आजको डेली भ्लग चाहिँ नभनौँ, आज चाहिँ यहाँ छोटो क्लिप मात्रै खिच्न आँटेको। यहाँ चाहिँ अर्को अस्तिको भिडियो एड हुनेवाला छ, किनभने हामी चाहिँ अहिले खेताला जाँदैछौँ साथीहरू। कता हो कच्चा के खेताला भनेर त मेरो यो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी धान गोड्ने खेताला गएको। अहिले चाहिँ टक्क हामी हाम्रो खेतमा आइपुगेर भिडियो स्टार्ट गरिरहेका छौँ। यो चाहिँ हाम्रो खेत हो। अस्ति पानी नपुगी नपुगी रोपेको खेतमा नि धानहरू यत्तिको भएछ, देख्न सक्नुहुन्छ। अनि आजको भिडियो कसरी चाहिँ बन्ने रहेछ भनेर थाहा पाउनुको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुपर्छ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गर्नु अनि आफ्नो मनमा लागेको कुरालाई कमेन्ट बक्समा खुलेर लेखिदिनु होला भन्दै यहाँ क्यामराम्यानमा हुनुहुन्छ मेरो श्रीमानज्यू। आज चाहिँ मैले मेरो श्रीमानज्यूलाई नि बोकेर हिँडेको छु। बोकेर त नभनौँ, उहाँ पनि जाँदै हुनुहुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी गएको। आज चाहिँ खेताला गएको नि त हामी। अब खेतालामा त भिडियो बनाउँदै यहाँ यो गर्दैछौँ यो गर्दैछौँ भन्न त अलिक अप्ठ्यारो हुन्छ नि त काम गर्नु गएको। अब आफ्नोमै भए पो थोरै थोरै टाइम निकालेर गर्नु। अब गइसके पछाडि चाहिँ काममा नै हामी धेर काममै लागिरहेको हुन्छौँ।
एक दिन लाग्दैन। बिस्तारै बिस्तारै।
बुढा हौ। अहिले त पुरा खेतहरू पनि पहेँलो पहेँलो देख्न पो थालेछ त, सायद साँझ परेर होला। साथीहरू, हामी चाहिँ मेलोबाट पनि फर्किसकेको छौँ। अनि अघि भन्न छुटेको के कुरा के बिर्सेँ भनेको त आज चाहिँ बाउको भन्न आएछ हौ, बुवाको मुख हेर्ने दिन। मेन चाहिँ बुवाको मुख हेर्ने दिन हो।
कस्तो दामी शीतल हावा आएको है।
मैले गरिदिइसकेँ त भिडियो। यति राम्रो मान्छे यहाँ हावाको अगाडि उभिएपछि राम्रो नआएर हुन्छ। लु बाउको मुख हेर्ने दिनको थोरै शुभकामना दिउँ त्यसलाई फर्केर।
मेरो मुख हेर।
लु भन्नु न छिटो।
मेरो मुख हेर न।
हेरिसके त। म कसरी तिम्रो मेरो बाउ हो तिमी?
म बाउ सरह हो नि त।
लु भन्नु न थोरै थोरै केही भन्नु न त, सिरियस भएर है।
यो नेपालको सम्पूर्ण बुवाहरू,
नेपाल तथा नेपालदेखि बाहिर जानुभएको
कर्म दिने बुवा तथा जन्म दिने बुवा, सबै बुवाहरूलाई आजको पितृ औँसी के भन्छ थाहा भएन,
पिता, त्यही औँसी हो, कुसे औँसी, कुसे औँसी।
औँसीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। गिफ्ट दिनु ठुलो कुरा होइन, शुभकामना भन्नु मात्रै पनि धेरै ठुलो कुरा हो। त्यही भएर सबैले आफ्नो आफ्नो बुवालाई ह्याप्पी फादर्स डे भन्नु होला।
ह्याप्पी फादर्स डे भनेर मात्र हुँदैन, अब मनबाट व्यवहारमा पनि उतार्नुपर्छ त्यसलाई, त्यो मुखले भनेर मात्र हुँदैन। सम्मान गर्नुहोला आफ्नो बुवालाई, आफ्नो आफ्नो छोराछोरीको इच्छा चाहना खुसीको लागि कति धेरै दुःख गर्नुभएको हुन्छ। देशमै बसेर नभएर परदेशमा गएर नि कति धेरै दुःख गरिराख्नु भएको हुन्छ। त्यही भएर देशमा हुनुहुने तथा देशदेखि बाहिर हुने हाम्रो नेपाली बुवाहरूलाई चाहिँ धेरै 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 खुसी औँसीको शुभकामना भन्दै हामी चाहिँ फेरि पनि हाम्रै खेतमा आइसक्यौँ। ए साथीहरू, हाम्रो खेतको झार यत्रो धेरै छ। ए कमलो कमलो, अब चाम्रो पो रहेछ। ल हेर्नु न, त्यो यो खेतमा झार किन उम्रिन्छ भने नि, जब हामीले खेत रोपेको हुन्छौँ नि, त्यो खेत रोपेको समयमा चाहिँ पानी पुगेन क्या। अनि पानी नहुँदाखेरि चाहिँ धानलाई त्यो झारले जित्ने हुँदाखेरि यो हाम्रो खेतमा चाहिँ धानभन्दा धेरै झार पलाएको रहेछ साथीहरू। हेर्नु त, हावाले उडाउँदैछ है।
मुहार।
भुलेर आफूलाई नै हजुरमै हराउँ कि।
थाहा पाएँ, थाहा पाएँ मैले किन गीत लो भयो भनेर। हाम्रो तलदेखि देब्दे आउँदै हुनुहुँदो रहेछ कि, देब्देलाई देखेर त मान्छेको त्यो गीत गाउने स्वर पनि पुरा काक्रा कुकुक भएको छ। अनि आज चाहिँ सटरडे हो साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ खेताला मेला आएको थियौँ। मेला हाम्रो नि धान गोड्ने बेला भयो नि त। अस्ति हाम्रो कोदो गोड्दाखेरि आउनुभएको थियो, त्यो पर्म तिर्न नि गएको, प्लस फेरि पर्म लाउन नि गएको थियौँ। म, मेरो श्रीमानज्यू अनि बहिनी तिनजना आएको थियौँ। बहिनी चाहिँ पछाडि छ, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। त्यही हो साथीहरू, अब आज चाहिँ यस्तै भयो दिनहरू, राम्रोसँग भिडियो बनाउन सकेन। अब फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। Bye bye.
Bye bye.
उल्टो बाटो हुँदैन हौ।
बाई।
वा, कस्तो राम्रो देखेको आकाश। मान्छेलाई चाहिँ यो क्यामेराले अहिले क्याप्चर गर्न सकेको छैन, आकाशलाई चाहिँ